नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ। अहिले हेर्दै हुनुहुन्छ टेक्निकल ध्रुव युट्युब च्यानल। फाइनली तपाईहरुको चाहिँ सेकेन्ड इयरको पार्सियल लगतै रेगुलरको पनि एक्जाम सेड्युल यानि कि एक्जाम रुटिन पब्लिस्ड भइसकेको रहेछ। 4 इयर्स बीए, बीएफए, बीबीएस, बीएससी र बीएड तर्फका सेकेन्ड इयरका रेगुलर परीक्षाको रुटिन पब्लिस्ड भइसकेको रहेछ 2083 को। सो तपाईहरुले पार्सियलको हेर्न चाहनुहुन्छ भन्दाखेरि यसै भिडियोको मुनि डिस्क्रिप्सनमा लिङ्क दिएको रहेछ, हेर्न सक्नुहुनेछ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा वार्षिक परीक्षा प्रणाली अनुसार 2083 सालको 4 वर्ष स्नातक तह दोस्रो वर्षको नियमित परीक्षा दिने मानविकी व्यवस्थापन संकाय, विज्ञान तथा प्रविधि अध्ययन संस्थान तथा शिक्षाशास्त्र संकायतर्फका परीक्षार्थीहरूको नियमित परीक्षा केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्णय बमोजिम निम्न कार्यक्रम अनुसार सञ्चालन हुने जानकारीको लागि यो कार्यक्रम प्रकाशित गरिएको छ। हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईको बीबीएस को रहेको छ, दिउँसो 12 बजेदेखि 3 बजेसम्म रहेको छ। तपाईको इक्जाम डेट भनेको 83 साल 6 महिना 6 गते यानि कि असोज 6 गतेदेखि 6 महिना 6 गतेदेखि तपाईको बीबीएस को इक्जाम हुने हो। त्यसम्म तपाईको यो बीबीएस को रेगुलर तर्फको इक्जाम हुने हो। यसरी हेर्न सक्नुहुनेछ तपाईहरू आफ्नो विषयहरू, यसलाई स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ। त्यस्तै गरी हामी हेरौँ बीएससी तर्फको, यसको पनि इक्जाम दिउँसो 12 बजेदेखि 3 बजेसम्म हुने हो इक्जाम। यसको पनि तपाईको डेट भनेको 6 गते नै रहेको छ। स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ तपाईहरू सम्पूर्ण आफ्नो रुटिन कुन रहेको छ। त्यस्तै गरी यहाँ बीएड तर्फ पनि हेर्न सक्नुहुनेछ तपाईहरू। बीएड तर्फ भनेको बिहान 7 बजेदेखि हुने हो इक्जाम, यानि कि बीएडको 7 बजेदेखि मर्निङमा हुने हो, 7 टु 10। यसको पनि तपाईको 6 बजेदेखि इक्जाम हुने हो। तपाईहरू हेर्न सक्नुहुनेछ, सम्पूर्ण जानकारी स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ। सबै विषयगत रहेको छ। र यो भनेको बीए तर्फ पनि तपाईको 7 बजेदेखि नै इक्जाम हुने हो। सो तपाईहरू यसरी हेर्न सक्नुहुनेछ आफ्नो इक्जाम कहिले हो, कुन डेटमा हो भनेर। र यो भनेको बीएफए तर्फ यसको पनि इक्जाम तपाईको 7 बजेदेखि 10 बजेसम्म हुने हो। सो हेर्न सक्नुहुनेछ। र केही जानकारी दिएको छ, तपाईले भिडियोले पज गरेर हेर्न सक्नुहुनेछ। केही जानकारी छ भने तपाईले केही जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुनेछ। हस् त हामी छिटै भेट्नेछौँ अर्को नेक्स्ट भिडियोमा। Thank you for watching.